पुरुष हुन्। जति पढ्न सक्यो उति महाकाव्य पनि हुन्। उनी त ढुङ्गा हुन्, ठोकिँदै ठोकिँदै टक्कर गर्दै सोकेसभित्र सजाउने बहुमूल्य वस्तु हुन्। सुवास त सफा र सरिता हुन्।
उहाँको मुखारबिन्दबाट यस्तो प्रकाशित हामी हिजो सुन्न पाउँछौँ भने र भर्खर मात्र हामी समक्ष हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङज्यू हामी भन्न चाहन्छौँ। उहाँ हाम्रो आप्पाको प्रतिबिम्ब हुनुहुन्छ। जसरी हामीलाई आप्पाले एउटा अनुशासित भएर मार्गदर्शन गर्नुभएको थियो, उहाँले ठुलोभन्दा ठुलो हुरी बतास, हुन्डी तुफानको सामना गर्ने।
नमस्कार, धन्यवाद। आज 79औं सुवास घिसिङ जन्म जयन्ती समारोहमा यसरी जुन चाहिँ यहाँ आपाको समाधि स्थल सुवास घिसिङ स्मृति पार्कमा जुन आयोजन गरेको हामी गोर्खा पिता अतुल्य सुवास घिसिङ समाधि निर्माण समितिको तर्फबाट, जसरी केन्द्रीय समितिको सम्पूर्ण नेतृत्वगण, हाम्रा एमएलए निरज जिम्बाज्यू, साथै हाम्रो चारैवटा दार्जिलिङ, खरसाङ, कालिम्पोङ ब्रान्चका अध्यक्ष सचिव, जिएनडब्लु चारैवटा ब्रान्चका अध्यक्ष सचिव, साथै फ्रन्टल अर्गनाइजेसनका सबै सबै अध्यक्षहरू, सबै सबै अनि आपा प्रेमीहरू जे जति पनि आज आइदिनु भयो आपालाई सम्मान चढाउनुको लागि उहाँलाई धन्यवाद। श्रीमन्त योगी राजजी जो युनिक धामको प्रमुख हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यही सन्देश दिन चाहन्छु, आपाको अन्तिम सन्देश उहाँले जुन अमृत दिएर जानुभयो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, हाम्रो निम्ति माटो ठुलो हो। आज सबैभन्दा बेसी सुवास घिसिङको मन कहीँ रोएको छ भनेदेखि हाम्रो माटोमा हाम्रो जातिले दुःख पाएको देख्दा उहाँको मन रोएको हुनसक्छ। यदि सबैले आपा सुवास घिसिङलाई माया गर्छ भने यो माटोलाई बचाउनुपर्छ, यो जातिलाई सुरक्षित राख्नुपर्छ, यो जातिको निम्ति हामी अगाडि आउनुपर्छ भनेर हामी आह्वान गर्छौँ। आपालाई श्रद्धाञ्जली दिनको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन भिजन छ, जुन मिसन छ, यसको साथमा हामी अगाडि बढ्न सकौँ भन्नेको साथमा म आज सबैलाई धन्यवाद दिन चाहन्छु। जो जति पनि यहाँ आइदिनु भयो, जो आउनु सक्नु भएन, भ्याउनु भएन, उहाँले घरैबाट पनि प्रार्थना गरिदिनु भयो, त्यसको निम्ति म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै गोर्खा पिता तुल्य सुवास घिसिङ समाधि संरक्षण समितिका सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले यति राम्रो कार्यक्रमलाई अगाडि बढाइदिनु भयो, चलाइदिनु भयो। अनि यो एउटा राजनीतिक कार्यक्रम नभएर यो अराजनीतिक कार्यक्रम भएकोले गर्दाखेरि तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। मिरिक साई सेवा समिति जसले प्रोग्रामलाई सञ्चालन गर्नु, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।